ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि यहाँहरूको समक्षमा परमेश्वरको जिउँदो वचन लिएर हामी यहाँ उपस्थित भएका छौँ। र आज विशेष गरिकन विक्रम सम्वत 6 गते जेठ 2082 साल मंगलबार अनि 19 तारिक मे महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र आज यहाँहरूको समक्षमा परमेश्वरको जिउँदो वचन हामी उद्धार र मुक्ति भन्ने विषयमा हामी हेर्नेछौँ। यो सानो एउटा पुस्तिका उद्धार र मुक्ति भन्ने विषय हाम्रो भाइ रेभरेन्ड डाक्टर जितेन गजमेर मणिपुरबाट उहाँले सानो पुस्तिका प्रस्तुत लेख्नुभएको छ र यही पुस्तिकाबाट यहाँहरूलाई हामी परमेश्वरको जिउँदो वचन हामी लिएर आएका छौँ। र यदि कसैलाई यो पुस्तिका जरुरी या खाँचो या पढ्ने इच्छा छ भने पनि तपाईँहरूले हामीसित सम्पर्क राख्न सक्नुहुन्छ। र आज म यही पुस्तिकाबाट यहाँहरूलाई प्रभुको जिउँदो वचन यहाँहरूको समक्षमा राख्न गइरहेको छु। र आज हामी हेर्नेछौँ उद्धार र मुक्ति, सल्भेसन एन्ड सेभ भन्ने सम्पूर्ण पृथ्वीवासी मानव जातिहरूको लागि अति महत्त्वपूर्ण विषय। मानिसहरूले आफ्नो जीवनकालभरि यताउता माथि तल रात दिन सोच विचार गरी शरीर र आत्मामा तडपिँदै खोज्दै आएको उद्धार मुक्त सल्भेसन हो। र हरेक चेतनशील भएको मानव जातिले आफ्नो मन मनैमा एक जटिल प्रश्नको साथसाथै आफ्नो जीवन घडीको एक टिकटिकमै बित्दै जाँदैछ। यो प्रश्नहरू प्रत्येक व्यक्तिलाई अति नै गम्भीर प्रश्न हो, जोहरूले आज उद्धारको विशेष अर्थ नबुझी यो दुनियाँबाट अनन्तको लागि विदाई भएका छन्। आज यो शताब्दीमा जीवन जिउँदै गरेका र हामी पनि आज भोलि भरे भन्दै जीवन थाहा बित्दै जाँदैछ। के हामीले यो आह्वान, के हामीले यो महान उद्धारको विशेष अर्थ बुझेका छौँ? या त हाम्रो सम्पूर्ण जीवनमा उद्धार भएको छ या उद्धार पाएका छौँ? आज हामीले यो दुनियाँलाई राम्ररी निहालेर विचार गर्नु हो भने हर क्षेत्रमा हर प्रकारले तीव्र गतिले रफ्तारमा हतार हतार गरी मनमा विभिन्न कल्पना लिएर अघि बढ्दै जाँदैछ र यही रफ्तारमा दुनियाँ सँगसँगै हर प्रकारका मानव जातिहरू एकोहोरो लागेर बग्दै जाँदैछन्। यो महान उद्धार जो आजका यस दुनियाँ सँगसँगै बग्दै जाँदै गर्नेहरूको लागि नै हो। हाम्रा पिता पुर्खाहरूले खोज्दै आएको यो उद्धार र मोक्षको निम्ति उहाँहरूले आफैलाई रित्याएर, आफैलाई हियाएर विभिन्न किसिमका विधिहरू अपनाएर आफैलाई कष्टदायी बनाई यस संसारबाट सधैँका लागि सबै छोडी विदा भइगए या खसे। र शक्तिशाली भएर पनि यो हाम्रा पुर्खाहरू जस्तै त हुने होइन होला। यो आज हामी सबैलाई सोच्नु पर्ने एक गम्भीर प्रश्न हो। हामी आफैले आफैलाई आफ्नै छातीमाथि हात राखी यो प्रश्न गरौँ, के मेरो उद्धार भएको छ? मित्र, यसको जवाफ चाहिँ एउटै हुनेछ कि अझै खोज्दैछु। त्यसो हो भने कहिले कसरी कहाँ यो पनि हाम्रै पिता पुर्खाहरूको दशा जस्तै त हो रहेछ। त्यसो हो भने हाम्रो उद्धार कहिले र कसरी हुन्छ त? यो उद्धार के हो? कसले दिन्छ त? के यो उद्धार नपाई हुँदैन त? यसको अर्थ के हो? यो उद्धार कहाँबाट आउँछ? यसको खाँचो कसलाई र किन आवश्यकता पर्दछ? यो उद्धार हामी मानव जाति आज यस संसारमा मानव हुँदा नै हाम्रो प्राण हाम्रो शरीरसँगै छँदा छँदै यस संसारबाट विदा नभइकन हरेक व्यक्तिले पाउनुपर्ने उद्धार र हुनुपर्ने निश्चयता चाहिँ अहिले नै र यही संसारमा नै हो। प्रियहरू, यो विषय अति चाखलाग्दो अनि गम्भीर, अति महत्त्वपूर्ण रूपले महत्त्वपूर्ण छ। अनि हो हामीले यस उद्धारको अर्थलाई बुझ्न यस सरल तरिकाले अध्ययन हामी गर्नेछौँ। रोमी 10 अध्यायको 13 पदमा भनेको छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ र उद्धार भनेको छुटकारा र स्वतन्त्र र मोक्ष हो। अङ्ग्रेजीमा भनौँ भने salvation, deliverance, redemption, freedom liberty, independence and separation भनेर भनिएको छ। त्यसो भए मानिसलाई किन यो कुराको खाँचो परेको हो त? किन रोमी 3 अध्यायको 10 पद लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन। यो बाइबलको वचन आधारित यो संसारमा कुनै मानिस धर्ममा जन्मेको हुँदैन। भजन सङ्ग्रह 51:5 पदमा भन्दछ, दाउद राजाले भन्दछन्, म जन्मदा नै पापी थिएँ, मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। प्रियहरू, हामीले बुझ्न पर्ने कुरा के हो भन्दाखेरि जस्तै मानिस धर्ममा जन्मिँदैन, रीतिरिवाजमा पनि जन्मिँदैन, जातमा पनि जन्मिँदैन, केवल मानिस त पापमा जन्मेको हुन्छ। फेरि पनि यस्तो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, मान्छे पापमा जन्मिएको हो। अनि ब्रह्मोपनिषद 2:4 भन्छ, पाप फल नकरादि मर्दसु दस्तु, डरलाग्दो नरकबाट बाँच्नका लागि वैदिक बौद्धिक कालदेखि आजसम्म कैयौँ मानिसहरूले यस प्रकारको प्रार्थना गरिरहेका थिए। पापहम पाप कर्माण पापात्मा पाप सम्भव त्राइमाङ पुण्डरीकाक्षम सर्व पापहरो हरे। जसको अर्थ म त एउटा पापी, पापकर्मी, पापिष्ट तथा पापैमा उत्पन्न भएको हुँ। हे कमलनयन परमेश्वर, मलाई बचाउनुहोस् र मेरो सम्पूर्ण पापलाई क्षमा गर्नुहोस्। रोमी 3 अध्यायको 23 पदले भन्छ, पापको ज्याला मृत्यु हो, जो मरे पश्चात कहिले नटुङ्गिने अनन्त अनन्तसम्म नर्कमा पर्नु हो। गरुड पुराण 24:46 भन्छ, यस विषयमा यस्तो लेखिएको छ कि पाप प्रभावन नरक प्रयाति, यानि पापको प्रभावले पर्दा नर्कमा जान्छन्। हाम्रा पिता पुर्खाहरू सबैले एउटै मात्र खोज अनि उद्देश्य थियो, त्यो चाहिँ असत्यबाट सत्यमा, अन्धकारबाट ज्योतिमा र मृत्युबाट अनन्त जीवनमा सर्न अथवा अनन्त जीवन प्राप्त गर्न। अनि त्यही भएर बृहदारण्यक उपनिषद 1:3 अनि 281 यसरी भन्छ, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृत गमय। असत्यबाट मलाई निकालेर सत्यमा पुर्याइदिनुहोस्, अन्धकारबाट निकालेर मलाई ज्योतिमा ल्याउनु अनि मृत्युबाट पार तराएर अमर रूपमा प्रवेश गराउनुहोस्। अब यो कुराले एकदमै स्पष्ट भएको छ कि प्राचीन ऋषिमुनिहरू पनि अन्धकार र ज्योतिमा र अनन्त जीवनको निम्ति अदृश्य परमेश्वरसँग निरन्तर प्रार्थना गर्दथे। र आज पनि धेरै सङ्ख्यामा मानिसहरूले साधु सन्तको भेष धारण गरी आफ्ना बाल बच्चा, इष्ट मित्र, आफन्तहरूलाई त्यागेर धन सम्पत्तिको परवाह नगरी यो उद्धारको खोजी गर्दै गर्दै हाम्रा पिता पुर्खाहरू निर्वस्त्र भएर खोला नाला, पहाड पर्वत, गुफातिर र विभिन्न स्थलहरूमा घुम्दै गरेको, साधना गर्दै गरेको, तपस्या गर्दै गरेको पनि हामी देख्न पाइन्छ। त्यसैले हामी मानिस जातिलाई यहाँ एउटा ठुलो प्रश्न छ, के यस प्रकारको खोजाइ र प्रयासले हामीलाई उद्धार पाइएला त? र यस धरतीमा जन्मिएका जतिसुकै किन नहुन्, जम्मै अधर्ममा, अशान्तिमा र अल्प आयु हुन्। यी हुँदा हुँदै पनि सम्पूर्ण मानव जातिहरूको माझमा हाम्रो विवेक नभ्याउने र आँखाले पनि देख्नै नसक्ने विभिन्न किसिमका परम्परा, रीतिरिवाज, धर्म, कर्म, नियम, विधि विधान, जाति, उच्च नीच, छुवाछुत, हुने नहुने, यस प्रकारका डरलाग्दो बन्धनमा आज हाम्रो आत्मिक र शारीरिक जीवन र परिवार, छिमेकी, समाज, हाम्रा देशभित्र यो डरलाग्दो मतभेद सँगसँगै बग्दै बग्दै डुब्न तर्फ लाग्दैछ। हाम्रा पिता पुर्खाहरूले आफ्नो आत्मा र आफ्ना जीवन दुवै गुमाए, उद्धार नपाई उनीहरू मरेर गए। प्रियहरू, आज हामीले आफूलाई यो जटिल प्रश्नको जवाबलाई नपाई हाम्रा पिता पुर्खाहरू, अरू हाम्रा साथी सङ्गीहरू, आफन्तहरू गुमाउँछौँ। यो उद्धारको विषय अति जटिल छ। जसको अर्थ के हो? हामी यस विषयबाट पूर्ण रूपले हाम्रो प्राण सधैँ अहिले नै शरीर र आत्माले दुवैले हाम्रो चलिआएको यो डरलाग्दो परम्पराबाट छुटकारा र उद्धार पाएनौँ भने हामी सबैलाई यस परम्परा सँगसँगै पालन गर्दै, मान्दै, मनाउँदै आएकाहरूले एक दिन सोहा पार्नेछ। अब त्यसो हो भने हामी संसारका सबै जाति, मानव जातिलाई कसले छुटकारा दिन सक्छ? यो उद्धार कसरी प्राप्त हुन्छ? के हामीले हाम्रो पुर्खाहरूले गर्दै र चलिआएको हर किसिमका रीतिरिवाज, धर्म, कर्म, पूजापाठ, विधिविधान, कर्मकाण्डहरूले हाम्रो शरीर र आत्मालाई मृत्युपछि पार लाउन सक्छ त? कदापि सक्दैन। यशायाह भन्ने पुस्तक 64:6 यसरी लेखिएको छ, हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक कामहरू फोहोर र थाङ्ने लुगा झैँ छन्। हामी सबै पाप झैँ ओइलाइरहेका छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छ। यो एक पवित्र बाइबल शास्त्रको ठोस प्रमाण उत्तर हो, जो आज हामी पनि पृथ्वीका मानव जातिहरूलाई। प्रियहरू, मर्कुस 3:7 अध्यायको 8 र 13 मा राम्ररी छर्लङ्ग स्पष्टमा उल्लेख गरिएको छ। जस्तै आज हामी पनि हाम्रो समाजभित्र भइरहेको तर्क वितर्क यो परम्परालाई पूर्ण रूपले कायम राख्ने हाम्रा पिता पुर्खाहरू जस्तै यहुदीहरू, फरिसीहरू र शास्त्रीहरूले आफ्नो चलिआएको परम्पराको बारेमा येशू ख्रीष्टलाई सोधे। जस्तै खाने, पिउने, स्नान गर्ने भाँडाहरू र काँसे भाँडाहरू धुने जस्ताहरू सबै परम्पराहरू मान्दछन्। जस्तै पर्वको दिन, औँसी र सब्बात दिन भन्ने विषयमा आज पनि हाम्रो समाजको माझमा ठ्याक्कै मिल्ने विषय हो। हामी यस्तै परम्पराको युग युग र पुस्तौँ पुस्तादेखि कठोरसँगले बन्धनमा परेर हल्लिन नसक्ने राख्ने परम्परालाई येशू ख्रीष्टले स्पष्ट पारिदिनु भयो। जस्तो लेखिएको छ, तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूको परम्परा मान्छौ, त्यसरी तिमीहरू आफ्नो चलिआएको परम्परालाई कायम राखेर परमेश्वरको वचन चाहिँ रद्द तुल्याउँछौ अनि यस्तै अनेक कामहरू तिमीहरू गर्दछौ। र यस पृथ्वीमा हामी मानव जातिले अति नै जति नै परम्परा कायम राखे तापनि, धर्म कर्म गरे तापनि आफूलाई कष्टदायी बनाएर शरीरलाई हियाएर लोककृति बुद्धिको स्वाङ त पार्छन्। आखिर यी सबै थोक गरेर उद्धार र छुटकारा पाउने त होइन। हाम्रो अगाडि मृत्यु त निश्चित नै छ, त्यसपछि इन्साफ। र प्रियहरू, यो वचनबाट हामीलाई परमेश्वरले आशिष दिनुभएको होस्। हामी विचार गरौँ र ख्रीष्ट येशू यो संसारमा आउनुभयो तपाईँ अनि मलाई मुक्ति दिनको लागि, तपाईँ अनि मलाई उद्धार र छुटकारा दिनको लागि। यो कुरालाई हामीले विश्वास गरौँ र हामी उहाँमा जीवन पाउनेछौँ। आमेन। यो वचनबाट यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ वचनको लागि। हरेकलाई तपाईँ परमेश्वर यो वचनबाट बुझ्ने शक्ति अनि सामर्थ्य दिनुभएको होस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।